नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट लकडाउनको अवस्थामा छौँ। एउटा लेख प्रस्तुत गर्दैछु। सुरेश बादल दाईले लेख्नुभएको लेख भनौँ या प्रेमपत्र भनौँ, क्वारेन्टाइनबाट एउटा प्रेमपत्र शीर्षकमा रहेको प्रेमपत्र तपाईँहरू समक्ष सुनाउँदैछु। यो प्रेमपत्र सुनाउन अनुमति दिनुहुने लेखक सुरेश बादलजीलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। क्वारेन्टाइनबाट एउटा प्रेमपत्र, लेखक सुरेश बादल। काली कहिल्यै सोचेको थिइनँ यस्तो पनि दिन आउला भनेर, यसरी कुनै अदृश्य दुश्मनदेखि डराएर घरभित्रै लुकिरहनु पर्नेछ भनेर सोचेको पनि थिइनँ कहिल्यै जीवनको महत्त्व यति हुन्छ अनि मृत्युको भय यति विग्र हुन्छ भनेर। क्वारेन्टाइनमा बसेको एक हप्ता बितेपछि महसुस हुँदैछ आज संसारमा आफ्नो जति प्रेम अरू कसैको लाग्दो रहेनछ। तिमीलाई सुन्दा नराम्रो लाग्ला, तर वास्तविकता यही नै रहेछ। तिमीलाई केही होला, घर परिवार बाआमालाई केही होला भनेर त एकपल पनि ख्याल आउँदो रहेनछ, रत्तीभर पिर पर्दो रहेनछ। केवल आफैलाई केही होला कि भन्ने सन्तासले अँगाल्दो रहेछ। तिमी त्यता सुरक्षित नै बसेकी हौली, यता म पनि यही कोठाको चार भित्तोभित्र कैदी झैँ समेटिएर बसेको छु। कहिलेकाहीँ झ्यालबाट बाहिर हेर्छु, बाटोमा बतासमा जताततै भाइरस सलबलाएको झैँ देख्दछु अनि आफूलाई घरको गेटबाट बाहिर निकाल्न सक्दिनँ। तिमी यो मुटुमा बसेकी छौ, मेरो कलेजीमा बसेकी छौ, मेरो अनुहारमा देखिने उज्यालो तिम्रै then हो अनि मेरो ओठहरूमा खेल्ने मुस्कान पनि त तिम्रै कोसेली हो। जब तिम्रो प्रेममा परेँ त्यसै दिनदेखि मलाई मेरा सम्पूर्ण अस्तित्वप्रति प्रेम पलाएको हो। यसरी तिमीले बाँच्ने उत्कण्ठा जगाइदिएको यो शरीरलाई म कसरी त्यो दुष्ट भाइरसको सङ्क्रमणद्वारा सिद्ध्याउन सक्छु र? म बाँच्नु भनेको तिमीले मेरो आँखाहरूमा देखाइदिएको सपना बाँच्नु हो। मेरो थाप्लोमा बाआमाको हत्केलाले थपक्क राखिदिएको आशीर्वाद बाँच्नु हो। त्यसैले आफूलाई अनुशासनहीन बनाएर म बाहिर निस्कन सकेको छैन। दिनहरू बित्दैछन्, कहिले सुत्छु कहिले उठ्छु। विश्वभरिका सिनेमाहरू छानी छानी डाउनलोड गरेर भरेको छु कम्प्युटर। हेर्दा हेर्दै दिन ढल्किन्छ। दराजभरि किताब छन् पढ्न बाँकी, एक एक गरेर पढ्दैछु। आधा बोरा चामल सुस्तरी सुस्तरी फेदतिर पुग्दैछ। बोरो रित्तिएपछि के गर्ने सोचेको छैन। मस्यौरा छन्, गुन्द्रुक छ, भटमास छ, खुट्टे खाटको मुनि अस्ति भर्खर घरबाट लिएर आएको आलु छ। केही समय अझै यी कुराहरूले जीवन टिकाउनेछ। तिमीसँग बेला बेलामा कुरा हुन्छ। तिमी भन्छौ यो पृथ्वीको आफ्नै निरन्तरको अभ्यास हो, शक्ति सन्तुलनको तरिका हो। तिमी भन्छौ यो अवस्था मानव सभ्यताको पुनर्ताजगीको अवस्था हो। तिमीले नै त हो नि मलाई अस्ति भर्खर यसो भनेर सम्झाएको। समस्या नआई समाधानको लागि मान्छेले कहिले पो सोचेको छ र? कोरोना भाइरसले यसको एन्टिडोट पत्ता लगाउन दबाब बढाएको छ र यो समय पनि टरेरै जानेछ भनेर तिमीले नै त हो नि मलाई बुझाएकी। जीवनमा दुःखहरूले नै सुखको महत्त्व बुझाएर जान्छन्, बिछोडहरूले साथको महत्त्व बुझाएर जान्छन्। एक्लोपनले आज मलाई तिम्रो अभाव बुझाए जस्तै, जसरी यो एकान्तवास अनि निराशताले आज मलाई ती ख्यालै नगरेका पुराना रङ्गीन पलहरूको चित्र चहकिलो गरेर स्मृतिको ऐनामा देखाइरहेछ। तिमीले भने जस्तै अब मान्छेले प्राकृतिकको महत्त्व बुझ्नेछन्। सधैँ रफ्तार मात्र जिन्दगी होइन, आराम पनि जिन्दगी हो। हामीले हरेक शनिबार बिदा लिए झैँ पृथ्वीलाई पनि त केही आराम चाहिन्छ यो धुवाँ धुलो अनि भागदौडबाट। सायद यो चेतना आउनेछ सबैमा। तर तिमीसँग मेरो एउटा गुनासो छ काली, यति धेरै बुझे कि तिमी भने आज यता गए उता, आज उता गएँ भनेर फोटाहरू पठाइरहन्छौ। त्यति बेला बल्ल मलाई तिम्रो पनि चिन्ता लागेर आउँछ। तिमी गाउँमा छौ, खुल्ला संसारमा छौ, मान्छेहरूको भिडभन्दा कतै पर छौ, तर पनि मलाई डर लाग्छ भाइरसले गाउँ भन्ला र। रोगले धनी भन्दो रहेनछ, गरिब भन्दो रहेनछ, शक्तिशाली भन्दो रहेनछ, कमजोर भन्दो रहेनछ। जति बेलै जसलाई पनि सुताउन सक्ने, थलाउन सक्ने रोगको अघिल्तिर आखिर कसको के लाग्दो रहेछ र? मान्छेले ठुला ठुला अन्वेषणहरू गर्लान्, ठुला ठुला जहाजहरू बनाउलान्, समुद्रमा पुल हाल्न सक्लान्, चन्द्रमामा बस्ती बसाउन सक्लान्, तर खालि मान्छेको जीवन बचाउनु जतिको ठुलो कुरा अरू नहुँदो रहेछ। विश्वका विकसित देशहरू, शक्ति राष्ट्रहरूले बम बनाए, बारुद बनाए, आणविक हतियार बनाए, तर मान्छे मार्ने हतियार बनाउनुभन्दा ठुलो उपलब्धि त मान्छे बचाउने औषधि बनाउनु पो रहेछ। मान्छे मारेर भन्दा पनि मान्छे बचाएर जित्ने युद्ध महान रहेछ। कम्ब्याट लुगा लगाएका गरुङ्गा हतियार बोक्ने सेनाभन्दा सेता लुगा लगाएका सुई र स्टेथोस्कोप बोक्ने सेनाहरू असलियतामा मानव सभ्यता जोगाउने सेना रहेछन्। खालि म चिट्ठीमा कता कता बिरालिएँ, बरालिएँ, माफ गर्नु। आजकल एकैनासको होस रहँदैन मलाई। मेरो पाइतालाहरूले बाटाहरू ननापेको धेरै भयो। मेरा छालाहरूको साँझपक्क कतै परबाट आउने बतासको स्पर्श नपाएको धेरै भयो, धेरै भयो। मेरा आँखाहरूले कङ्क्रिटका भित्ताहरू छिचोलेर कतै पर डाँडाको डिलबाट अर्को अनि अर्को डाँडाको धमिला धर्साहरू क्षितिजमा नदेखेको। आफूलाई एक्लो अनि अनुशासित राख्नु भनेको जीवनका तत्त्वहरू बुझ्ने स्वाध्ययनको पाठशाला पनि रहेछ। तर प्रकृतिबाट टाढा रहेर आफूलाई आफ्नै चिन्ता र गुम्फनको च्याम्बरभित्र थुन्नु भनेको फेरि अर्को घातक कैदखाना पनि रहेछ। त्यसैले त तिमीसँग कहिलेकाहीँ कुराकानी गर्छु र आफूलाई प्रकृतिसँग निकट पाउँछु। तिमी बोलिरहँदा तिम्रो पार्श्वमा रहेर तिमी झाँटी बुट्यान चौर र खोल्सातिर निमाग्र भएको पोल लगाइदिन चराहरू चिरबिराएको सुन्छु। तिमी बोलिरहँदा तिम्रो पछिल्तिर खोलाले गरेको कलकल आवाज सुन्छु, नदीले सुसाएर सुहा गरेको सुन्छु। त्यति बेला आफूलाई पनि तिमीसँगै प्रकृतिमा विचरण गरेको कल्पना गर्दछु। जसरी रातपछि सुनौलो बिहानी आउँछ, जसरी बर्सातपछि घमाइलो दिन आउँछ, जसरी पतझडको यामपछि फेरि हराभरा बसन्त आउँछ, जसरी पलाउँछ सुकेको बुढो रुखबाटै कलिला मुनाहरू, त्यसै गरी यो सन्तासको समय पनि बितेर जानेछ र फर्किनेछ पहिले झैँ सामान्य जीवन। तिमीले जगाएका आशहरूले मलाई भरोसाको खाँबोमा बलियो गरी अडेसिन सघाएको छ काली। हामी फेरि भेट्नेछौँ यो प्रलयको बादल फाटेर गएपछि। त्यति बेला तिमीलाई अँगाल्न मलाई केही कसैको डर हुने छैन, भाइरस सर्ला भनेर तर्किनु पर्ने छैन। मान्छेलाई मान्छेबाट टाढा बनाउने दुश्मनलाई जितेरै छाड्नेछौ। हाम्रा हातहरू छुटाउन खोज्ने, अँगालोहरू हटाउन चाहने शत्रुलाई परास्त गर्नेछौ। त्यतिन्जेल तिमी भिडहरूबाट टाढा बसेर सङ्क्रमणको चक्र तोड्न मद्दत गर है, जसरी म यहाँ एक्लै बसिरहेछु, जसरी म यहाँ एक्लै बसिरहेछु। तिम्रो काले, तिम्रो काले।